दर्शकवृन्द, म अपिल घिमिरे कल्चर नेपाल टिभी तपाईँहरूको माझमा लिएर आएको छु। आज म विक्रम बाबाको मेलाको परिसर, जहाँ विक्रम बाबा लाग्ने गर्थ्यो त्यो परिसर
हुन्छ। त्यसले गर्दाखेरि यो जीवन जोगाउने चाहिँ हाम्रो अहम दायित्व भएको हुनाले यस वर्षलाई त्यो अवधिको लागि विक्रम बाबामा लाग्ने जुन खालको मेला पूजा हो त्यो यो वर्षको लागि हामीले स्थगित गरेका छौँ।
हस्। आज तपाईँहरूलाई विक्रम बाबा लिएर जाँदैछु। लाग्छ करिब करिब कसेराभित्र छिरिसकेको छु म। दर्शकवृन्द, म अपिल घिमिरे कल्चर नेपाल टिभी तपाईँहरूको माझमा लिएर आएको छु। आज म विक्रम बाबाको मेलाको परिसर, जहाँ विक्रम बाबा लाग्ने गर्थ्यो त्यो परिसरमा छु। 2076 साल चैत्र 8 गते म तपाईँहरूको अगाडि उभिरहेको छु। यतिखेर विक्रम बाबा क्षेत्रमा यसको सरसफाइ भएर यसलाई पूजाको तयारीको लागि यहाँ तामझाम भइसक्थ्यो। चैत्र औँसीदेखि लाग्ने विक्रम बाबा, तर आज कोरोना भाइरसको कारणबाट यो क्षेत्र सुनसान भएको छ। यहाँ कुनै पनि गतिविधिहरू भएका छैनन्। यहाँ नेपालभरबाट मात्र नभई भारतदेखि त दसौँ हजारका श्रद्धालु भक्तजनहरू विभिन्न मनोकाङ्क्षा लिएर यस आस्था कारण यहाँ आउने गर्नुहुन्थ्यो। आज सुनसान छ विक्रम बाबा। यहाँ कोही पनि नआउनु हुन अनुरोध गरेको छ। यहाँको प्रशासन, चितवन राष्ट्रिय निकुञ्ज, वार्ड, स्थानीय तह र यहाँका सरकारवालाहरूले यो क्षेत्रको मा बढी भिड लाग्ने र यहाँ धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरू आउने हुँदा यो क्षेत्रमा नआइदिनका लागि प्रशासनले अनुरोध गरेको छ। हामी यस साल विक्रम बाबा आउने छैनौँ। हाम्रो आस्थाको धरोहर, हाम्रो आस्थाको केन्द्र, थारू आदिवासीको देवता, जसको सदियौँदेखिको एउटा इतिहास छ यो विक्रम बाबामा, आज हामी यहाँ पूजा गर्न पाउने छैनौँ। चैत्र औँसीदेखि पूर्णिमासम्म लाग्ने विक्रम बाबा नेपालको एउटा मात्रै धार्मिक स्थल हो, पवित्र धार्मिक स्थल हो। चितवन राष्ट्रिय निकुञ्जको कसरा प्रशासन कार्यालय नजिकै रहेको विक्रम बाबा यसपालि लाग्ने छैन। तपाईँ हामी कोरोना सङ्क्रमणबाट विश्व आतङ्कित भइरहेको छ र आज हामी आफै सजग भएर, आफै सचेत भएर घरमै क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था रहेको छ। हामी अहिले घरभित्रै आफूलाई सुरक्षित राखेर यो रोगसँग हामी लड्दैछौँ, विश्व लडिरहेको छ। यो परिप्रेक्ष्यमा पनि हामी यो साल विक्रम बाबा भेट्ने छैनौँ। अहिले हामी सजग भएर हामी आफू पनि बाँच्ने र अरूलाई पनि बचायौँ भने अवश्य पनि अर्को साल हामी फेरि यो पवित्र तीर्थस्थल चितवन राष्ट्रिय निकुञ्ज आडमा पटियानी जगतपुर पर्दछ, पर्यटकीय क्षेत्र पनि हो यो र यो क्षेत्रमा हामी फेरि आगामी साल आउने नै छौँ। विक्रम बाबा, आदरणीय विक्रम बाबा जुन हाम्रो आस्थाको एउटा पवित्र स्थल, अगाडिबाट बसेर म सबैलाई अनुरोध गर्दछु, हामीलाई यो शक्ति पनि प्राप्त होस् र हामी क्वारेन्टाइनमा रहौँ र यो विश्व आतङ्कित बनाइरहेको एउटा कोरोना भाइरस छ, यसको विरुद्धमा हामी आफै सचेत भएर लडौँ भन्दै म यहाँहरूलाई पुनः आग्रह गर्छु। यो साल हामी विक्रम बाबा आउने छैनौँ र अर्को पटक हामी अवश्य पनि हाम्रो श्रद्धाले, हाम्रो आस्थाले भरिएको यो पवित्र तीर्थस्थलमा हामी आउनेछौँ। विश्वव्यापी रूपमा आएको कोभिड-19 जुन कोरोना भाइरसको सङ्क्रमण छ, अहिले यो विक्रम बाबा मेला परिसर चाहिँ हाम्रो यही चितवन राष्ट्रिय निकुञ्जकै प्रशासनिक क्षेत्रभित्र पर्ने हुँदा आम श्रद्धालु र तीर्थालु भक्तजनहरूलाई के भन्नुहुन्छ?
यो संसारमा छवटा जीवित धर्महरू छन्। ती धर्ममा आस्था राख्ने नै सम्पूर्ण यो विश्वका मानव जातिहरू हुन्। त्यसै गरेर नेपालको सन्दर्भमा कुरा गरिरहनु पर्दाखेरि पूर्वीय दर्शनमा आस्था राख्ने अथवा हिन्दू दर्शनमा आस्था राख्ने यो श्रद्धालु भक्तजनहरूको लागि चैते दशैंलाई लक्षित गरेर चितवन राष्ट्रिय निकुञ्जको कसरा स्थित विक्रम बाबाको स्थानमा तिथि अनुसार 2076 चैत्र 12 गतेदेखि 26 गतेसम्म पूजा गरिने भनेर आएको जुन चाडपर्वको बेला छ, यसलाई विश्व परिवेशमा सम्भावित कोरोना भाइरसको सङ्क्रमणबाट बच्न र रोगको जोखिम न्यूनीकरण गर्नको लागि यस वर्षलाई मात्रै श्रद्धालु भक्तजनहरूको आस्थामा आँच नपुग्ने गरी, ठेस नपुग्ने गरी जीवन रहे आस्था रहन्छ। त्यसले गर्दाखेरि यो जीवन जोगाउने चाहिँ हाम्रो अहम दायित्व भएको हुनाले यस वर्षलाई त्यो अवधिको लागि विक्रम बाबामा लाग्ने जुन खालको मेला पूजा हो, त्यो यो वर्षको लागि हामीले स्थगित गरेका छौँ।